जब शान्ति प्रकियाको कुरा आउँछ र हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा गर्छौँ, त्यसबेला हामीले त्यो बिगतको द्वन्दलाई बिर्सनु हुँदैन। अहिले कसरी टुङ्ग्याउने भन्ने कुरा मात्र होइन, त्यो द्वन्द्व कसका कारण भयो र कसका लागि भयो त्यो भन्नलाई, नाम दिनलाई जसले द्वन्द्वको नेतृत्व गर्यो, जो द्वन्द्वमा प्रत्यक्ष रूपमा सामेल भयो, उसले जनयुद्ध भने हुन्छ। कसैले सशस्त्र विद्रोह, कसैले हिंसात्मक विद्रोह भने हुन्छ। तर हामीले यो कुरा बिर्सनु हुँदैन कि त्यस प्रकारको द्वन्द्व फेरि अब देशमा कहिल्यै नदोहोरियोस्।